नमस्कार आदरणीय दर्शकवृन्द, हामी त्यो त त्यही हो टेली श्रृङ्खलाको चौथो भागको हामी सुटिङ सकेर हामी अहिले खाना खाने ठाउँमा छौँ र यति बेला हामीसँग थुप्रै यो टेली श्रृङ्खलाकै कलाकारहरू हामी बसिरहेका छौँ, जमघट गरिरहेका छौँ र अब हामी खाना खाने तर्खरमा बस्दै गर्दाखेरि तपाईँहरूसँग एउटा मनको कुरा साटासाट गर्नको लागि हाम्रो पर्दा पछाडिको हाम्रो जिन्दगी कस्तो छ त्यो तपाईँहरूसँग सेयर गर्दैछौँ। म च्याखुरे एउटा मगरको वेशभूषामा त्यो त त्यही हो भन्ने टेली श्रृङ्खलामा भया पनि भयो नभया पनि भयो भन्ने रोलमा खेलिरहेको छु। मेरो वास्तविक नाम खबपु चञ्चल मगर र हाम्रो वरपर मेरो वरपर बसिराख्नु भएको छ आदरणीय मेरो अत्यन्त सम्माननीय दाजु भाउजूहरू, ताकि यहाँ बुढाबुढी पति पत्नी पनि हुनुहुन्छ कलाकारहरू। म बिस्तारै सोध्दैछु। यतातिर हाम्रो साइडतिर हुनुहुन्छ मेरो आदरणीय भाउजू, हाम्रो निर्देशक तिलक रोका मगरको श्रीमती हुनुहुन्छ अनि उहाँ यो टेली श्रृङ्खलामा हाम्रो निर्देशक दाईसँग तिलक रोका मगरसँग झिम्केसँग लभको सिन छ, लभ परिरहेको हुन्छ। र म भाउजूलाई सोध्न चाहन्छु, तपाईँलाई कस्तो लागिरहेको छ यो पर्दाको जिन्दगी?
अब के भन्नु,
राम्रो लाग्छ भनौँ।
राम्रै लाग्छ।
यता हेरेर यता
अझै के गरौँ जस्तो लाग्छ?
लाग्छ अझै के हेर्दा झन् अझै गरेपछि झन् राम्रो होला जस्तो लाग्छ।
हस् भाउजू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। र म अर्को कलाकार हुनुहुन्छ, अत्यन्त ह्यान्डसम हुनुहुन्छ अनि दारी पाल्नु भएको छ र हाम्रो टेली श्रृङ्खलामा उहाँ हलदारको भूमिका खेल्नु भएको छ।
नमस्ते,
उहाँको आफ्नै मुखबाट, आफ्नै शब्दबाट, आफ्नै आवाजबाट आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
है भन्नुहोस्। अब त जेलमा खोरिदिनु हालिदिन्छु, जेलमा हालिदिन्छु यति नाम भन्नुहोस् तपाईँ।
तपाईँको वास्तविक नाम भन्नुहोस्।
मन्दिप श्रेष्ठ मेरो नाम। यो फिल्म हाम्रो यो सुटिङ रमाइलो नै छ, रमाइलो नै लागिरहेछ। सुधारको लागि प्रयास गरिरहेको छौँ। म हवलदारको रोलमा छु, नयाँ कलाकार हुँ, सिक्दैछु, पछिको दिन राम्रै हुन्छ भनेर आफूलाई होप गरिरहेको छु। Thank you.
एकदमै ठुलो आशा बोकाएर उहाँले आफ्नो कुरा राख्नुभयो। दाइलाई धेरै धेरै धन्यवाद छ। उहाँको एकदमै राम्रो सुनौलो भविष्य छ। र एकातिर म जाँदैछु, हाम्रो मुख्य बाको छोरी हुनुहुन्छ हाम्रो मैसाब अनि हाम्रो अत्यन्त प्यारी सीमा दिदी, हाम्रो यो टेली श्रृङ्खला टिमको कोषाध्यक्ष हुनुहुन्छ। उहाँसँग हाम्रो अर्थतन्त्र छ होइन। उहाँले आज हामीलाई खाना खुवाउँदै हुनुहुन्छ र कस्तो लागिरहेको छ सीमा दिदी, तपाईँले आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दछु।
मलाई रमाइलो लागिरहेको छ। सबै टिमहरू नयाँ नयाँ छौँ, तर सबैले दुःख मेहनत कोसिस गरिरहेका छौँ। बिस्तारै बिस्तारै प्रगति हुँदैछ। अगाडि यहाँभन्दा राम्रो दिनेछौँ। कतै केही कमी कमजोरीहरू भयो भने सबैले सुधार्ने कोसिस गर्दैछौँ होइन। त्यसै अब आगामी दिनमा राम्रै हुनेछ।
धेरै धेरै धन्यवाद छ आदरणीय सीमा दिदी। त्यसपछि म एकातिर आउन लागिरहेको छु र हाम्रो अभिभावक हुनुहुन्छ र हाम्रो यो त्यो त त्यही हो टेली श्रृङ्खलाको अध्यक्ष हुनुहुन्छ अनि हाम्रो सिरियलको मुख्य बा हुनुहुन्छ। उहाँ मुख्य बाको छोरीसँग म अगाडि कुरा गरेँ सीमा दिदीसँग, तर उहाँ कन्या हुनुहुन्छ, अहिलेसम्म बिहा गर्नुभएको छैन। यहाँलाई कस्तो लागिरहेको छ मुख्य बा अथवा हाम्रो आदरणीय धनबहादुर थापा ज्याक दाई हुनुहुन्छ, हामीले सबैले दाई भनेर सम्मान गर्छौँ, आफ्नो कुरा राखिदिनुको लागि।
नमस्कार, म धनबहादुर थापा। धेरै राम्रो लागिरहेको छ मलाई चाहिँ। सबैले सुधार्ने मौकाहरू हुन्छ, राम्रैसँग मिलेर गऱ्यौँ भने राम्रै हुन्छ।
रेल जीवनमा पनि कसैलाई थर्काउनु भएको छ? मुख्य जस्तै भयो।
धेरैचोटि थर्काइसकेँ मान्छेहरूलाई पनि, अलिअलि रिसाउँछु भने होइन।
होइन, त्यसरी नथर्काउनु होला, दर्शकहरूले नराम्रो मान्नुहुनेछ। यति भन्दै फेरि म एकातिर जान खोजिरहेको छु।
Thank you,
म यहीँनिर एकातिर रोकेर फेरि म हाम्रो मुख्य बासँगै कुरा गर्दैछु। आज उहाँ अत्यन्त खुसी हुनुहुन्छ र हाम्रो टिम यो समूह अत्यन्त खुसी छौँ। त्यो त त्यही हो टेली श्रृङ्खला यो सिरियलको एउटा राम्रो अभिनय गर्नुहुन्छ, मुख्य बाको रोलमा खेलिराख्नुभएका र हाम्रो यो सिरियलको अध्यक्षको भूमिका निर्वाह गरिराख्नु भएको छ, अभिभावकको निर्वाह गरिराख्नु भएको छ र आज एउटा फ्लोरिना फिल्म्स प्रणालीबाट एउटा अवार्ड पनि जित्नु भएको छ। टेली श्रृङ्खलाबाट अभिनयको एउटा अवार्ड जित्नु भएको छ। यो अवार्डको विषयमा केही कुरा राखिदिनु नि दाइ।
धन्यवाद भाइलाई। यो अवार्डमा चाहिँ मैले अर्कै मुभीलाई, सर्ट मुभीलाई चाहिँ नोमिनेसनमा हाल्छु भनिराखेको थिएँ। अनि यसो विचार गरेँ कि मैले सबभन्दा पहिला चाहिँ म यहीँबाट उदाए भएँ भनौँ, त्यो त त्यही हो, सिरियलबाट जे भए पनि युट्युबमै भए पनि अनुहार देखाउन पाएँ। अनि यसो विचार गरेको मलाई लाग्यो कि त्यो त त्यहीलाई नै हाल्दा राम्रो हुन्छ भनेर त्यो त त्यही हो खैबाट मैले अवार्ड समातेँ।
एकदमै धेरै धेरै बधाई छ हाम्रो सबै टिमको तर्फबाट। आगामी दिनमा पनि थुप्रै अवार्डहरू हाम्रो सामु देखाउनुहुनेछ। मेरो आदरणीय हाम्रो मुख्य भा अनि हाम्रो आदरणीय दाइ ज्याक दाईलाई धेरै धेरै धन्यवाद दिँदै र एकातिर हाम्रो अत्यन्त मुस्कानसहित बसिराख्नु भएको छ र धेरै हाँस्नुहुन्छ। उहाँहरूको जीवन अत्यन्त हाँसी खुसी छ। उहाँ क्यामेरामा दुवैजनालाई ल्याउनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ चैते काका हुनुहुन्छ, चैता मासा भन्ने उहाँको थेगो छ। उहाँ दुईजना एकदमै पति पत्नी हुनुहुन्छ र यो सिरियलमा पनि उहाँहरू दुवैजना बुढाबुढीको रोलमा खेलिराख्नु भएको छ। म अहिले यता दिदी कहाँ जान चाहन्छु, कस्तो लागिरहेको छ दिदी तपाईँलाई?
नमस्ते, म गङ्गा राई तामाङ हो होइन। मलाई एकदम खुसी लागेको छ यो ठाउँमा हाम्रो तिलक भाइले धेरै मलाई यहाँसम्म ल्याउनुलाई यहाँ सङ्घर्ष गर्नुभएको छ। म उहाँलाई नै एकदम मान्छु, म यो आदर्श मान्छु उहाँलाई नै होइन।
नरुनु न दिदी,
त्यसो चाहिँ नभन्नु न
राधिका दिदीको ठ्याक्कै हाँसो सिक्नुपर्छ त।
होइन। भाइलाई एकदम मान्छु म, मेरो गुरु हो उहाँ होइन। अनि अब पछिसम्म पनि उहाँलाई नै मान्छु म, भाइलाई नै मान्छु होइन। उहाँ यहाँसम्म उहाँले ल्याउनु भएको मलाई होइन। अनुहार पनि मैले उहाँबाटै नै, त्यसो नभन्नु होइन, होइन उहाँलाई सम्झेर हाम्रो सबै दाजुभाइहरू हाम्रो
सबैलाई भन्नु न, हामीलाई पनि सम्झिनु न दिदी।
उहाँलाई सम्झेर आफ्नो बुढै छोड्नुभयो उहाँले।
साथी
ल ल दिदीलाई धेरै धेरै धन्यवाद छ।
सबैले हाँसिदिएर यहाँ मेरो कुरै कता गयो गयो है।
एकदम अत्यन्त खुसी छौँ हामी।
हामी सबैजना खुसी रहौँ, हाम्रो टिम कोही पनि नछुटोस्, नभाँडियोस् कोही पनि।
अब आगामी
पछिसम्म पनि हामी यसरी नै हिँड्न पाऊँ, यसरी नै जानु पाऊँ पछि पछि धेरै पछिसम्म है। त्यही हो मेरो यो।
दिदीको यो आशीर्वाद लागोस् र आगामी दिनहरूमा पनि हामी सिङ्गल सिङ्गल इन्टरभ्यूहरू जोड्नेछौँ।
हजुर।
तपाईँको पर्दा पछाडिको यथार्थ जिन्दगी र पर्दा अगाडिको यो अभिनयलाई हामीले सँगसँगै जोडेर यो इन्टरभ्यूमा हाम्रा दर्शकहरूलाई, सम्पूर्ण दर्शकहरूलाई यो खुल्दुली मेटाइदिनेछौँ। अब भने म हाम्रो चैते काका कहाँ जान चाहन्छु। आफ्नो आवाजबाट आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्दै, कस्तो लागिरहेको छ यो सिरियलमा आफू देखिन पाउँदा र गर्न पाउँदा, यो कुराहरू आफ्नो अनुभव सेयर गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम त्यो त त्यही हो, टेली सिरियलमा चाहिँ चैते हो। वास्तविक नाम मेरो भीमबहादुर तामाङ हो। यो टेली सिरियलमा चाहिँ अब आउनु चाहिँ अब सबै टिमहरूसँग भेटघाट हुनु रमाइलो लागिरहेको छ सबैजनासँग। अहिलेसम्म अब 3-4 भाग भयो हाम्रो, अहिलेसम्म ठिकै छ हाम्रो। अब केही कमी कमजोरी छन्, त्यसलाई हामी आगामी दिनहरूमा केही सुधार गर्दै जानेछौँ भन्ने भन्दै अब अरू खासै त्यस्तै कुरा छैन।
धेरै धेरै धन्यवाद छ मेरो चैते काका, हाम्रो चैते काकालाई एकदमै मजाले सम्मान गर्दै उहाँको यो सहयोग हाम्रो अभिभावक जस्तै आउनुभएको छ। यो सिरियलमा सबभन्दा जेठो पनि उहाँ नै हुनुहुन्छ। उहाँको आशीर्वाद लाग्नेछ र उहाँको माया साथ जहिले पनि हामी सँगसँगै रहनेछ भन्ने आशा र अपेक्षा साथ म एकातिर जाँदैछु। चैते काकाको छोरो हुनुहुन्छ अनि उहाँ लोकबहादुर रसाइली हुनुहुन्छ वास्तविक नाम। अनि उहाँ बहुप्रतिभाको खानी पनि छ। उहाँले गीत, लोकदोहोरी गीतहरूको सङ्गीत पनि भर्नुहुन्छ र शब्द रचना गर्नुहुन्छ र आफै गाउनुहुन्छ। उहाँ एउटा गायक पनि हुनुहुन्छ र यो त्यो त त्यही होमा जन्तरेको रोलमा एउटा आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ?
नमस्कार, म जन्तरे। म जन्तरे। मेरो वास्तविक नाम भनेपछि मेरो लोकबहादुर रसाइली। म यस हाम्रो यो त्यो त त्यही हो भन्ने सिरियलमा हाम्रो बुवा आमाको चैते बुवा आमाको म छोरोको रोलमा खेलेको छु। जस राम्रो छ, उहाँहरूको यता छोरो बन्न नि पाइयो यो टिमबाट। यता मेरो त दुई दुईवटा बुवा आमा, यता छुट्टै उता छुट्टै बुवा आमा भइयो। बुवा आमाको छोरो कन्ने नि हो।
कन्या हो तपाईँ? कन्या हो? ए
अब यताको बुवा आमाले खोजिदिनुहुन्छ उताको।
थस थस नकन्नु होला, मुख्य भएको छोरीलाई फेरि धेरै नजर नलाग्नु।
अनि त्यस्तै हो, हाम्रो यो सिरियललाई हामी एकदम अगाडि बढाउनेछौँ सबै मिलेर, यो आशा छ। अहिलेसम्म त केही कमी कमजोरी छ नै, हामी नयाँ नयाँ हो टिम नै।
एकदम
अब हामी जस म चाहन्छु कि यो सब टिमहरू मिलेर के अरे उ गरेर मिलेर सबै मिलेर अगाडि बढाउनु पर्छ, यति मात्र हो, एकता हुनुपर्छ।
ल, धेरै धेरै धन्यवाद छ। आगामी दिनमा बाँकी रहेका तपाईँको कुरालाई पछि जोड्ने बाचा गर्दै अब फेरि म यतातिर जाँदैछु। उहाँ आज मात्र आउनुभएको छ। यो त्यो त त्यही हो टेली श्रृङ्खलाको चौथो भागदेखि हाम्रो सहयात्री मित्र बन्नुभएको छ र आजको यो चौथो भागमा छोटै सिन छ। उहाँ पल्लो गाउँको एउटा ट्यापे केटा आएर हाम्रो गाउँमा लफडा गरेर पिटाइ पनि खानुभएको छ। उहाँलाई आफ्नो आवाजबाट आफ्नो परिचय दिनको लागि म हार्दिक अनुरोध गर्दै, कस्तो लागेको छ आजको यो पहिलो बसाइ, पहिलो यो सुटिङ कस्तो लागेको छ तपाईँलाई?
नमस्ते, मेरो नाम चाहिँ रामु थापा मगर हो। म हाल कलङ्कीमै बस्छु। म यहाँ फर्स्टचोटि आएकोमा मलाई एकदम धेरै रमाइलो पनि लाग्यो र धेरै राम्रो पनि लाग्यो। मलाई बचपनदेखि नै एउटा सोख थियो अनि हजुरको एकदमै राम्रो पनि लाग्यो। फर्स्टचोटि गर्दाखेरि होला अलिकति सिरियसली पनि भइरहेको छु। हस्।
अनि यसै गरी हामी एउटा यो होटलको नाम के हो अरे अङ्कल?
होटलको त नामै छैन होइन।
ए, राम्रो नेपाली खानाको व्यवस्था छ। यो मुर्कु भन्ज्याङको यो एउटा बिचमा यो एकदमै मिठो खुवाउनुहुन्छ। हामी अहिलेसम्म खाना खाइरहेका छौँ र मेरो आन्टीसँग पनि कुरा गर्न चाहन्छु। आन्टी, कस्तो लागिरहेको छ? दुःख त लागिरहेको छैन?
छैन छैन, म अब
बिहानको खाना साँझ दिन पाउँदा तपाईँलाई दुःख त लाग्दैन?
दुःख लागेको छैन, खुसी नै लागेको छ। यहाँ अब कलाकार ठुल्ठुला अब कलाकारहरूलाई मैले खुवाउनु पाउँदा अब खुसी नै लागेको छ, त्यस्तो नराम्रो लागेको छैन, राम्रो लागेको छ।
यहाँको आशीर्वाद लागोस् यो एकदमै यो खाना सँगसँगै।
हस् हस्, धेरै धेरै प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्। हाम्रो अब हामीले देख्न पाउँछौँ नयाँ नयाँ कलाकारहरूलाई राम्रो गर्दै जानुहोस्। तपाईँहरूलाई धेरै धेरै बधाई छ।
ल, धेरै धेरै धन्यवाद छ आन्टी।
हस्।
अनि अब म अन्तिममा यो बस्दै गर्दाखेरि बसी बिहालो भन्छन्, हामी बस्दै गर्दाखेरि यो दर्शकहरूसँग एउटा माया सातासात गर्ने बाटो पनि हो। र अन्तमा म यहाँ आइपुगेको छु कि जहाँ त्यो त त्यही हो सिरियलको एउटा कथा लेख्नुहुन्छ अनि निर्देशन आफै गर्नुहुन्छ र अभिनय आफै गर्नुहुन्छ र लोकदोहोरी गीतहरूको पनि उहाँले थुप्रै गीत सङ्गीत गरिसक्नु भएको छ। लगभग 2 दर्जन जति उहाँको गीतहरू सङ्गीत गरेर अनि म्युजिक भिडियोहरू निर्देशन गर्नुहुन्छ र अहिले यो त्यो त त्यही हो टेली श्रृङ्खलालाई पनि आफै निर्देशन गरिराख्नु भएको छ र अभिभावकको रूपमा यो 13-14 जनाको कलाकार टिमलाई सँगसँगै ल्याइराख्नु भएको छ र आँखा झिम्काउँदै टेली श्रृङ्खलामा एउटा सामान्य नोकरको रोल खेलिराख्नु भएको छ। हल्का थोरै दारी पालेर आँखा झिम्काएर आफ्नो नाम पनि झिम्के राखेर खेलिराख्नु भएको छ। दाइलाई अहिलेसम्मको अनुभूति र हाम्रो यो टिमसँगको एउटा सुख दुःखको कुराहरू राखिदिनको लागि म तिलक रोका मगर हाम्रो तिलक दाइलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ खबबु चञ्चल मगर हाम्रो च्याखुरिया भाइलाई र अर्को क्यामेराम्यान भाइ जो अहिले खिचिरहनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र म के भन्न चाहन्छु भने यो हाम्रो त्यो त त्यही हो टेली श्रृङ्खला चाहिँ भले हामीले अहिले युट्युबमा चलाइरहेका छौँ, अहिले यो अब चौथो भाग आज हामीले खिच्यौँ र त्यसै क्रममा त्यसैको सिलसिलामा अहिले हामीले बिहानको खाना अहिले कति बज्यो यतिखेर खाइरहेका छौँ
10 बजे।
है, अहिले खाइरहेका छौँ। त्यो पनि अब हाम्रो एउटा मेहनतै हो, भोक भोकै छ अहिलेसम्म। भर्खर हामीले खाना त दिउँसै पाकेको, तर खाने टाइम नमिलेर अहिले खाइरहेका छौँ। यो पनि एउटा सौभाग्य भनौँ, संजोगको कुरा। र अर्को कुरा सम्पूर्ण साथीभाइहरूले हाम्रो टिमवर्क जो छ मलाई फुल्ली साथ दिइरहनु भएको छ, त्यसको लागि म धेरै खुसी छु। र आगामी दिनहरूमा पनि यस्तै भइरहोस्, हाम्रो माया कहिले नटुटोस् भने चाहिँ यो चाहिँ कहिले नफुटोस्, हाम्रो यो टिमवर्क राम्रो बन्दै जाओस्। जस्तै आज हाम्रो धनबहादुर ज्याक सरले हाम्रो टेलिसिरियलको नोमिनेसन पारेर एउटा अवार्ड जित्नु भएको छ, उहाँको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रै नाम उच्चा गर्नुभएको छ उहाँले। म एकदमै गर्व गर्छु त्यसको लागि। कुनै बेला हामीले पनि पाउँला, हाम्रो एकजनाले पाउनु भनेको हाम्रो एउटै परिवारले पाउनु मेरो लागि एकदम खुसीको कुरा हो। त्यसमा चाहिँ मैले कथा लेख्नु र डाइरेक्सन गर्नु पाएँ, ह्यान्डलिङ गर्न पाएँ उहाँहरूलाई, त्यो पनि म एकदमै खुसी छु। र आगामी दिनहरूमा पनि यस्तै चलि नै रहोस् र सम्पूर्ण दर्शकहरूले पनि माया गरिदिनु होला। अहिलेसम्म हाम्रो जति जे नराम्रो भए तापनि तपाईँहरूले औँल्याइदिनु होला, हाम्रो केही गल्ती छ, गल्ती त हुन्छ नि, हामी सबै नयाँ नयाँ छौँ, नयाँ नयाँ दाजुभाइहरूलाई लिएर अहिले काम गरिरहेका छौँ। हामीसँग त्यति बजेट पनि नहुन सक्छ, किनभने अगाडि डाइरेक्ट टेलिभिजनमा अहिले हामीले हाल्न पनि सकिरहेको छैनौँ, किनभने त्यसको मिलाउँदैछ हामीले, केही अब हुन्छ कोही कनेक्सनहरू कोही नमिले होला, कोही यताउति, हामीले त्यसको पनि प्रक्रिया चाल्दैछौँ। अवश्य टेलिभिजनमा पनि हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ युट्युबमा चाहिँ त्यो त त्यही हो भन्ने म्युजिक ब्याङ्क नेपालबाट सर्च गर्नुभयो भने तपाईँले हेर्न सक्नुहुनेछ। र गल्ती त हुन्छ नै सबबाट, अब गल्ती त छ, हामीले पनि देखिरहेको छौँ, हामीले सिरियल खिचेछौँ, तर हामीले पनि यो गल्ती छ है भनेर औल्याएका छौँ। त्यसै गरी दर्शकहरूले पनि कमेन्ट चाहिँ अवश्य गर्नुभएकै छ। त्यो हो, स्वयं गल्ती छ, अहिले हामी सबै नयाँ छौँ, तर यहीबाट नै हामीले सुध्रिने मौका पाउने हो र हामी सुध्रिँदैछौँ। र मलाई अहिले यो एउटा यो कार्यक्रम पनि अहिले जे रमाइलो लागिरहेछ। अब म पनि एउटा पश्चिमको मान्छे हो होइन, म पनि एउटा श्रीमती श्रीमान हामी दुवैजना चाहिँ यो रोलमा खेल्न पनि पाएको छौँ, खुसी लागेको छ।
भाउजू उता हुनुहुन्छ, हाँसिरहनुहुन्छ।
अनि त्यसै गरी सम्पूर्ण टिमहरूलाई यहाँसम्म मलाई पनि यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फुल चाहिँ कहिले नओइलाओस्, फक्रिरहोस् भन्नेको साथै बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।
यति भन्दै आजको यो सबैको यो खाना खाने समयमा यो भलाकुसारी भयो। म आदरणीय दर्शकवृन्द, हाम्रा अत्यन्त हाम्रा भगवान्हरू हुनुहुन्छ, तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने अब यो सुटिङको साथसाथमा को हो तिलक रोका मगर, तिलक रोका मगरको पर्दा पछाडिको जिन्दगी के हो, हाम्रो मुख्य बा धनबहादुर थापा ज्या को हुनुहुन्छ, यस्तै यस्तै सम्पूर्ण कलाकारहरूको पर्दा पछाडिको जिन्दगीलाई एउटा इन्टरभ्यूको रूपमा, अन्तर्वार्ताको रूपमा हामी साप्ताहिक रूपमा यो युट्युब च्यानलमा हामीले अपलोड गर्ने बाचाका साथ बाँकी अरू खुल्दुलीहरू तपाईँहरूले अर्को अर्को साप्ताहिक रूपमा कलाकारहरूसँगको भलाकुसारीमा हामी भेट हुनेछौँ भन्दै हामी आजलाई छुट्टिन्छौँ। नमस्ते, बाबा।
हो, त्यो त त्यही हो।
त्यो त त्यही हो।
त्यो त त्यही हो।